कस्तो भएको छ, कस्तो भएको छ?
अब मैले तिमीलाई दिनु भने गाउँघरको मान्छेले ऊ भन्छन्, सापट भन्छन्, तिमीले दिएपछि यताउता दिइहाल्छु, यो पैसा म राख्छु, 12 गते दिन आएर सरकारीमा चुक्ता।
तपाईँहरूको
के यो ऋण तिर्छ, त्यसले सबै ऋण तिर्छु भन्छ भने जग्गा खान्छ गएर राख्छ के अनि म ऋण तिर्न सक्दैन भन्छ भने बुङ्गा भएर जाने।
अब स्वास्थ्य लगेर गयो भने महिना महिना किस्ता पठाइदियो भने त हुँदो, न किस्ता छ न मान्छे छ।
उहाँको मन फर्क्यो भने चाहिँ फर्केर आउने कुरा हो।
आना त कानमा समातेर पढेरले त आउला सर, नत्र भने त आउने होला।
अब अलिअलि त थाहा थियो, थाहा हुँदाखेरि उसले फोन गरेर सोध्छु र उसले दाइको रूपमा कुरा गरेको छु, मैले त्यस्तो नराम्रो रूपमा मैले कुरै गरेको छैन भनेर उसले भन्छ। केटीले केटासित सोध्छु किन त्यस्तो गर्नुहुन्छ तपाईँले, किन फोन गर्नुहुन्छ भन्छु र फेरि त्यहाँदेखि बहिनीको रूपमा कुरा गरेर मैले त्यस्तो नराम्रो रूपमा हामीले कुरा गरेँ।
पहिला त जति रिस छुट्याएर अब छुटेर के हान्ने, अब त गयो त।
पैसा चाहिँ के को लागि भनेर निकाल्नु भएको थियो तपाईँहरूले? खास कति निकाल्नु भएको अरे?
अब हामीले कि भैँस पालन गरौँला कि यस्तो गरौँला, कहिले के टडा किन्छु, कहिले के बस्दा दिनु बा किन्छु, के किन्छु भनौँ र अब यो पनि लाटी म पनि लाटी।
दर्शकवृन्द, सेतो गुराँस टिभी र बंगलाचुली टिभीमा यहाँहरूलाई स्वागत छ। र आज म बंगलाचुली गाउँपालिका वार्ड नम्बर 3 श्रिवारी गाउँमा आइपुगेको छु र हामीले यहाँ एकजना महिला जसको श्रीमान विगत 10 महिनादेखि उहाँको घर परिवार र सम्पर्क, उहाँको घर परिवार र आफ्नो परिवारबाट सम्पर्कविहीन हुनुभएको छ र अहिलेसम्म उहाँ के गर्दै हुनुहुन्छ, कहाँ हुनुहुन्छ भन्ने सूचना समेत थाहा नभइसकेपछि हामी उहाँहरूसँग कुराकानी गर्दैछौँ। उहाँ चाहिँ कसरी जानुभयो, किन चाहिँ सम्पर्कविहीन हुनुभयो आफ्नो परिवारसँग, आफ्नो बच्चा र आफ्नो श्रीमतीसँग चाहिँ किन सम्पर्कविहीन हुनुभयो, कारण के थियो भनेर हामी उहाँको घरसम्म आइपुगेका छौँ र उहाँको परिवारसँग हामी कुराकानी गर्न जाँदैछौँ। यहाँहरूलाई स्वागत छ। तपाईँले पनि यहाँहरूको परिचय दिनुहोस् त।
धन्यवाद।
मेरो नाम सावित्रा ओली। सावित्रा ओली।
सावित्रा ओली, तपाईँको?
मेरो भीमा ओली।
र खास गरी हामीले चाहिँ तपाईँको श्रीमती श्रीमान चाहिँ होइन, तपाईँको श्रीमान तपाईँसँग सम्पर्कविहीन भएको कति भयो?
हजुर। 10 महिना भयो।
10 महिना भयो।
हजुर।
अनि अहिलेसम्म केही जानकारी छैन तपाईँलाई उहाँ कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ भन्ने?
छैन, केही थाहा छैन।
कसरी तपाईँहरूको बिहे भएको चाहिँ कति भएको थियो?
बिहे भएको त त्यस्तै 4 वर्ष भएको।
4 वर्ष भयो।
हजुर।
बच्चा कति वर्षको अहिले?
1.5 वर्ष।
1.5 वर्षको।
हजुर।
4 वर्ष यो आउने असोज पुग्छ ट्याङ्गै मेरो।
अनि के कारण त्यसरी सम्पर्कविहीन? तपाईँ आमा उहाँको होइन?
हो अन्त अब के भयो थो बड्डो बड्डीको, अब मैले थाहा पाउने कुरा भएन। बा यो त नि पचक पऱ्यो, बा जाति पैसा कमाउँछ भनेर त्यो गरे,
कम हुनुभयो स्वास्थ्य नगर किन्नु भयो।
पैसा कमाउनु त बनाऊ भने एउटा कुरा के भन्नु त।
अनि त्यहाँले चाहिँ अर्कै बिहे गरेर जानुभएको भन्ने पनि सुनिन्छ छिमेकीहरूले, के हो तपाईँहरूले चाहिँ के बुझ्नु भएको छ?
अब के बुझ्ने, अब खोजेर जाने भने पैसा दिनुपर्छ, पैसा चाहिन्छ भनेर भन्ने हो। अब पैसा यो चाहिँ छैन, म चाहिँ छैन, कमाएर दिने मान्छे गयो, हामीले बेचेर खाने दिने र यही गरेर जहाँ पठाऊँ भने हाम्रो घर केही पनि छैन, न बाख्रा छ, न भैँसी छ, न गोरु छ, न केही छ। खान त कहिले कता गएर खाइन्छ, कहिले कता गएर खाइन्छ। त्यहाँदेखि अस्ति त्यही हिजो समूहको आएर त्यो गरेपछि त्यो यस्तो यस्तो हुन्छ भनेर भनेर अब खानु तपाईँहरू आउनुभयो, धन्यवाद भयो।
म यता बहिनीतिर जान्छु होइन, तपाईँको श्रीमानले चाहिँ अर्कै बिहे गरेर जानुभएको हो कि के हो, तपाईँले के बुझ्नु भएको छ?
होइन त्यो त सबैले त भन्छ
हो, लगेर गयो।
लगेर गएको हो?
हजुर।
लगेर गयो।
तपाईँहरूलाई कसरी थाहा भयो अर्कै केटी लगेर गएको, अर्कै बिहे गरेर गएको भन्ने चाहिँ?
त्यही लगाएको अर्को दिन चाहिँ उसको ठुलो मम्मीले फोन गरेर हामीले बाउडर काट्यौँ भनेर भने अरे, ओलीको छोरी हो कि ओलीको छोराले त उसको खत्रीको छोरी लगेर गएको छ भन्ने सुने। अन्त
उहाँले आफ्नो ठुलो आमालाई आफै फोन गरेर भन्नुभयो तपाईँको श्रीमानले?
श्रीमानले त होइन, केटीले त्यसले लग्ने, केटीले त्यसले लग्यो, केटी
कसको ठोल्यामा
ए, तपाईँको श्रीमानले जसलाई लगेर जानुभएको छ
हो त्यसले भने।
त्यसले भने
उहाँले चाहिँ फोन गरेर आफ्नो आफन्तलाई हामीले बाउडर क्रस गरिसक्यौँ भनेर फोन आयो। कति महिना जति भयो?
10 महिना भयो कि भदौको महिनामा।
के महिनामा हो?
भदौको महिनामा, भदौको 12 गते लगेर गएको।
12 गते। अनि तपाईँहरूको सम्बन्ध त्यस्तो राम्रो थिएन कि, अर्थात् केही खटपट भएको थियो कि के थियो तपाईँ र
त्यस्तो केही नराम्रो भएको छैन थियो। एक दुई अब दुईजना भएपछि कहिले काहीँ टाको टुक्को परिहाल्छ, त्यस्तै भएको थियो अलिअलि। अनि त्यहाँ 81 डिभोर्स दिन्छु डिभोर्स दिन्छु भन्नुहुन्थ्यो उहाँले।
तपाईँलाई?
हजुर। अन्त डिभोर्स दिन्छु भन्दाखेरि किन डिभोर्स दिनुहुन्छ र, बाबु साथमा यत्रोको बाबु छ, किन त्यस्तो गर्नुहुन्छ र भनेर मैले भनेँ। अन्त त्यस्तै डिभोर्समा आएको यस्तै 4-5 दिन पछि फेरि होइन मैले त त्यत्तिकै भन्याम त कस्तो गर्ने चिज भनेर भन्याम भनेर उसले ऋण चाहिएर त्यस्तो गरेर रहेछ। अनि त्यसपछि ऋण निकालेर सहकारीमा तिर्न थियो 50,000, सहकारीमा तिरौँला भनेर मैले नि होला तिर्ने होला भनेर मैले गएर छिमेकीमा गएर 1 लाख रुपियाँ माग गरेँ। माग गरेर त्यसको 5 दिनको दिन भए पैसा अन्त घरै गएर नागरिकता बनाएर बिहा दर्ता बनाएर आएर यहीँ माथि कमेरे छिमेकी समूहमा आएर पैसा निकालेर
अहिले सँगसँगै बसिरहनु भएको छ?
कहिले ओतिर पकाएर साइफल खान्छौँ, कहिले पोतिर पकाउँदैन साइफल खान्छौँ। हाम्रो त छुट्याएको ऊ छैन।
अनि बिहा चाहिँ तपाईँहरूले कसरी गर्नुभएको थियो? तपाईँहरूको प्रेम विवाह हो कि मागी विवाह के हो?
होइन मयाको
यहाँहरूको
त्यस्तै भागेर गरेको थियौँ।
भागेर गर्नुभएको थियो?
हजुर,
ए, अनि तपाईँलाई थाहा थिएन जस्तो विवाह भइसकेपछि तपाईँलाई उहाँले चाहिँ
त्यस्तो नराम्रो गर्नुहुन्छ नि त के त्यस्तो पहिला त
डिभोर्स दिन्छु भन्दाखेरि तपाईँलाई केही अलिअलि उहाँमाथि शङ्का थिएन? जस्तो अरू कोहीसँग कुरा गर्छ कि फोनमा, अर्थात् अरू सामाजिक सञ्जालहरूमा अरूसँग कुरा गर्ने त्यस्तो केही शङ्का गर्नुभएको थिएन तपाईँले?
अलिअलि। म त वायरिङ गर्न जानु परेको छ, उहाँको फोन आइरहेको छ, म वायरिङ गर्न जान्छु, म भोलितिर आएर चुक्ता गरौँला सहकारीमा भनेर त्यो पैसा आफू राखेर लगेर जानुभयो।
अनि त्योभन्दा पहिला चाहिँ उहाँले व्यवसायको हिसाबले के काम गर्नुहुन्थ्यो तपाईँको श्रीमानले?
त्यस्तो वायरिङ गर्ने हिँड्नै त्यही।
बाहिर गर्ने हिँड्छ भएन त भएर
ए, वायरिङ गर्न हिँड्नुहुन्थ्यो गाउँघरमा।
हजुर हजुर,
बाहिर गर्ने हिँड्ने कि अब त्यही चालमा
ए, अनि तपाईँको जस्तो ऋण माग्दाखेरि कसको नामबाट लिएको, तपाईँको नामबाट कि श्रीमान?
मेरो नामबाट
यसको नाममा मेरो नाममा
निकालेर।
ए, पहिला ऋण माग्नलाई चाहिँ बिहा दर्ता बनाउनु भयो, नागरिकता बनाउनु भयो।
हजुर, अब त्यही गरेर त्यसले त्यस्तो गरेर ऋण पाइन्न भनेर अब नागरिकता चाहिन्छ भन्नु भागेर पैसा निकाल्ने बेला
उहाँको नागरिकता थिएन आफ्नो श्रीमानको?
आफ्नो थियो, मेरो
तर त्यहाँ समूहमा बस्नु
पोइल छैन त।
नागरिकता चाहियो अनि त्यही भएर।
ए, त्यहाँ समूहमा बस्नु भएको थिएन होला, तपाईँ समूहमा बस्नु भएको थियो होइन?
हजुर,
ए, अनि त्यो पैसा चाहिँ के को लागि भनेर निकाल्नु भएको थियो तपाईँहरूले?
साग
खास कति निकाल्नु भयो अरे?
अब हामीले कि भैँस पालन गरौँला कि एक ठाउँ गरौँला, कहिले कि टडा किन्छु, कहिले के बस्दा दिनु बा किन्छु के किन्छु भनौँ र अब यो पनि लाटी म पनि लाटी हडा होला त नि भन्न भएर त्यसो चालमा रहेछ, आफूलाई थाहा भएन।
कति निकाल्नु भएको सहकारीबाट?
1 लाख रुपियाँ निकाले। 1 लाख रुपियाँ निकालेर सहकारीमा फेरि तिर्न थियो हामी 50,000, त्यो फेरि महिना महिनामा ब्याज तिर्ने, साउ फेरि 6 महिनाको दिने भन्ने कुरा थियो। अनि त्यो तिर्ने महिना लागेको थियो। अनि त्यो लागेपछि निकालेर तिरौँला, म पनि त्यो छिमेकीमा काममा लाग्ने बेला हुन लाग्छ, त्यसमा काम लागेपछि हामीले सहिलो हुन्छ किस्ता तिर्न गएर निकाल भनेर भने। त्यहाँ मैले माग गरेँ, निकालेर त्यो निकालेको अर्को दिन त ऊ भाइ।
सबै पैसा उहाँले लग्नु भयो?
हजुर,
तपाईँले राख्नुभयो नि त्यो पैसा मध्येमा केही पैसा?
मलाई त दिएन होला, त्यो 1000 रुपियाँ दिनुभयो कर केही चलायो भनेर
अनि त्यो उता अर्को ठाउँ तिर्ने 50,000 पनि?
लगेर गयो।
कहाँ
अब मैले तिमीलाई दिनु भने गाउँघरको मान्छेले ऊ भन्छन्, सापट भन्छन्, तिमीले दिएपछि यताउता दिइहाल्छु, यो पैसा म राख्छु, 12 गते दिन आएर सहकारीमा चुक्ता गरौँला भनेर जानुभएको के।
ए, अरू त्यो बाहेक अहिले चाहिँ सहकारीहरूले के भनिरहन् त तपाईँहरूलाई? जस्तो
पैसा माग्न आइरहेछन्
केही भन्नुभएको छैन सहकारीमा त, अरूले त किस्ता तिर्नुपर्छ भन्नुभएको छ।
किस्ताहरू तिर्नै पर्छ होला महिना,
दिन
कति तिर्नुहुन्छ किस्ता अहिले चाहिँ?
हिजो पनि बसे हो, आज पनि छ चौतारी,
अनि कसरी तिरिराख्नु भएको छ अहिले किस्ता?
उठाएर हालिदिनु भएको छ सबैले।
सबैसँग बगाले उठाउँदा हाजिर गरेका छन्। अब हामीले त के गरिदिने, अब को को पाँच भाग गयो भने अब त्यो बेचेर नुन खाने तेल खाने त्यहाँदेखि किस्ता तिर्ने गरेपछि अलिअलि भएको मग्यो भने त्यही गरेर तिरिरहेछ।
अहिले चाहिँ तपाईँ कोसँग बस्नुहुन्छ घरमा? एक्लै बस्नुहुन्छ?
अब त्यो सासुबारीसम्म
एक्लै सासुबारी।
सासुबारी बस्नुहुन्छ?
हजुर,
एउटै घरमा बस्नुहुन्छ?
पहिला त जति रिस उठेर छुट्याएर अब छुटेर के हान्ने, अब त गइगयो त।
अनि उहाँको चाहिँ घरमा श्रीमती हुँदाहुँदै जस्तो अहिले लग्ने केटीसँग चाहिँ कसरी सम्पर्क हुन पुग्यो होला?
त्यो केटी फेरि यति माथितिर बस्थ्यो के। अब अलिअलि त थाहा थियो, थाहा हुँदाखेरि उसले फोन गरेर सोध्छु र उसले दाइको रूपमा कुरा गरेको छु, मैले त्यस्तो नराम्रो रूपमा मैले कुरै गरेको छैन भनेर उसले भन्छ। केटीले केटासित सोध्छु किन त्यस्तो गर्नुहुन्छ तपाईँले, किन फोन गर्नुहुन्छ भन्छु र फेरि त्यहाँले बहिनीको रूपमा कुरा गरेर मैले त्यस्तो नराम्रो रूपमा हामीले कुरा गरेको छैनौँ भनेर भन्नुहुन्छ। अनि त्यस्तै गर्दा गर्दै त्यस्तो गरेर जानुभयो।
तपाईँले उहाँले अहिले लिएर जाने केटीसँग पनि कुरा गर्नुभएको थियो फोनमा?
हजुर गऱ्यौँ।
के कुरा भएको थियो तपाईँको बिचमा?
बिचमा त त्यही किन फोन गर्छु तिमीले, सानो बाबु छ घरमा स्वास्नी हुँदा हुँदा किन देखि देखि पनि किन त्यस्तो गर्छु तिमी भन्दाखेरि हामी त्यस्तो नराम्रो कुरै भएको छैन, एक दुई दिन हेलो हाई गर्दैमा के जाने भन्ने हुन्छ र भनेर भन्थे। मैले गर्दिनँ अब भनेर भन्थे।
अनि तपाईँको श्रीमानले चाहिँ के भन्नुहुन्थ्यो?
के मैले फोन गर्दैछु के मैले ल्याउने भन्ने हुन्छ र, मैले ल्याउन किन त्यस्तो गरेर मलाई के थाहा छैन र, घर यत्रोको बाबु छ भने के मलाई थाहा छैन र भनेर भन्नुहुन्थ्यो उहाँले नि। म त होला आज भन्ने जस्तो लाग्थ्यो आफूलाई।
बुद्धि बढ्दो क्या, बुद्धि बढ्दो क्या।
अब तपाईँले चाहिँ के चाहनुहुन्छ त? अब जस्तो उहाँले त अब तपाईँहरूलाई पनि थाहा भइसक्यो अर्कै केटी लगेर गएको, अर्कै लगेर गएको भन्ने थाहा भइसक्यो होइन।
त्यो त प्योर थाहा छ,
तर अहिले अब कुन ठाउँमा हुनुहुन्छ भन्ने मात्रै तपाईँहरूलाई थाहा छैन होइन।
थाहा छैन।
थाहा छैन।
अनि अब तपाईँको माग चाहिँ के हो? तपाईँले चाहिँ के चाहनुहुन्छ अब चाहिँ? अब कसरी अगाडि बढ्ने? जस्तो अब तपाईँकै नाममा समूहहरूबाट सहकारीहरूबाट निकालिएको ऋणहरू छ, अहिलेसम्म त अरू समूहका अरू सदस्यहरूले उठाएर तिरिराख्नु भएको छ होइन।
हजुर
सधैँभरि त्यो त्यसरी उठाएर तिरिराख्ने सम्भावना पनि नरहला होइन।
नरहला उनीहरूले त दुई चार पैसा कमाएर दिने मान्छे कोही पनि होलान्, र अब आफूले दिन सके पो उनीहरूले पनि तिर्दिन सक्ने हो।
हुन्न त्यो त, त्यही हो, खोजेर ल्याइदिने, ल्याइदिएर अब जे गर्नु छ त्यही गर्ने, अब त के गर्ने र।
अब त्यही त के गर्ने हो, अब कसरी ल्याउने? तपाईँले आफन्तीहरूसँग माइतीहरूसँग केही कुरा गर्नु भएको छैन?
अब आमा बुवाले भने अब त्यस्तो मिडियाबाट खोज्नुहुन्छ भने त्यही मिडिया बोला भन्नुहुन्छ, अब त के गर्ने।
अनि लास्ट पटक चाहिँ उहाँ चाहिँ घरबाट सम्पर्कविहीन हुनुभन्दा अगाडि चाहिँ तपाईँहरूको के कुरा भएको थियो तपाईँको श्रीमानसँग चाहिँ?
कुरा त अब म भोलि साँझको बसमा आइहाल्छु भनेर भन्नुभयो। अनि त्यहाँबाट आउनुहुन्छ अझ भन्नुभयो, अर्को दिन फोन हान्दाखेरि उपलब्ध हुन सकिनँ भनेको भन्ने भयो। अन्त त्यहाँबाट अरूले भन्नुभयो स्वास्नी लगेर गएको छ अरे भनेर।
त्यहाँदेखि अहिलेसम्म सम्पर्क केही छैन। सामाजिक सञ्जालहरूमा अरूसँग सोध्नु भएको छैन कोही छिमेकीहरूसँग, अर्थात् उहाँको आफ्नै तरेली हुन्छ, आफै आफ्नो लेभल मिल्ने साथीहरू हुन्छ नि गाउँघरको,
थाहै छैन भन्नुहुन्छ कि उहाँहरूले पनि।
सम्पर्कै हुन्न भन्नुहुन्छ?
अथवा दिदीहरूसित छैन, भिनासित छैन, अब योसित छैन, मसित झन् म किन पो गरोस्, अब मेरो झन् फोनै छैन।
अनि उहाँको चाहिँ घरमा श्रीमती हुँदाहुँदै जस्तो अहिले लग्ने केटीसँग चाहिँ कसरी सम्पर्क हुन पुग्यो होला?
त्यो केटी फेरि यति माथितिर बस्ती के।
यही गाउँमै?
हजुर यही बस्ती,
पढ्न बसेको यहीँ माथि फाँडे भएर साइनमा कि फोबरे
ठुली आमा।
ठुलियामा के हो त्यही पढ्नु बसेको थिएँ। त्यसो फेरि गर्व फेरि टिप्पर ड्राइभरसित गर्व रहेछ। अन्त त्यहाँदेखि उहाँको लहर जाने बनाएको उहाँ जान्ने र बाबुआमाले लखटे अरे। अनि 1 लाख रुपियाँ दिएर अनि यो गर्व फाले जे गऱ्यो भनेर 1 लाख रुपियाँ दियो अरे। त्यति हाउडा फाउडा हिँडिरहेको थिएँ र अब त्यही गोधुलीहरू गोधुलो भेटिन्छ। अब आफू गोधुलो भए त यति जान्थे, छोरा जन्मिएको थियो, छोरी जन्मिँदो अन्त काँधी बसाउँ छैन त, काँधी खा जोताउँ छैन त, कमाउने खाने ऋण तिर्ने गरे भए पो हुन्थ्यो। अब त्यस्ता पैसा लाएर त्यो उठाएर दुनियाँभरिको ऋण लगाइदिएर अब दिँदैन हामीलाई साउले झ्याङ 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 पार्न आउँछन्। अब खाएर जाने मान्छे खाएर गइगयो, अब हामीलाई दिँदैन, अब टाउको दुखाइ छ।
अब के सोच्नु भएको छ त तपाईँहरूले त्यो ऋणहरू चाहिँ कसरी गर्ने? अब यो बच्चालाई जस्तो हुर्काउन बढाउन लेखाउन पढाउनको लागि होइन, अब कसरी चाहिँ अब अगाडि बढ्नुहुन्छ?
खोजेर ल्याइदिनुहोस्, जसो जस्तो पर्छ उसो उसो गरिदिनुहोस्। त्यसलाई अब के यो ऋण तिर्छ, त्यसले सबै ऋण तिर्छु भन्छ भने जग्गा खान्छ के राख्छ के, अनि म ऋण तिर्न सक्दैन भन्छ भने बुङ्गा भएर जान्छ, जग्गा बेचिदिन्छौँ, ऋण तिर्दिन्छौँ।
त्यही निकालिदिने,
सबभन्दा उसलाई निकाल्नु पर्यो। उसले ऊ आएपछि त
जस्तो तपाईँले अब जस्तो यदि उहाँसँग चाहिँ तपाईँको श्रीमानसँग सम्पर्क भयो, म चाहिँ घरमा आउँछु, ऋण व्यवहार सबै मैले चाहिँ सम्हाल्छु र म चाहिँ अब दुवैजनालाई चाहिँ मिलाएर राख्छु यदि भन्नुभयो भने तपाईँले चाहिँ के गर्नुहुन्छ? त्यो बारेमा के सोच्नु भएको छ?
मिलाएर राख्छु भनेपछि त अब मिलेर त को बस्छ र,
सोधो को मिला छ र?
को मिलाएको छ र अन्त एक त।
त्यसो भए अब उहाँ आए पनि तपाईँ मिलेर बस्न इच्छुक हुनुहुन्न। अब उहाँले चाहिँ जस्तो अब यसमा चाहिँ के हो भने हामीले खास तपाईँहरूसँग कुरा गर्नुको पनि अब हामीले नै खोजेर ल्याउने भन्दा पनि अहिले चाहिँ अब यो सामाजिक सञ्जालहरूमा तपाईँहरूसँग गरिएको कुराकानी उहाँहरूले कतै हेर्नुभयो देख्नुभयो भने मात्रै के छ भने घरमा यस्तो समस्या छ, घरको चाहिँ आफ्नो ऋण सम्झेर बच्चा सम्झेर उहाँ चाहिँ आएर मिलाउने कुरा हो खासमा चाहिँ होइन।
हजुर हजुर हो हो
अब किनभने एउटा चाहिँ मानव हो, अब गल्ती चाहिँ हुन्छ मान्छेबाट, तर उहाँले आफै महसुस गरेर चाहिँ आउने कुरा हो होइन।
हुन्छ हो हो।
नत्र अब हामीले नै अब खोज्न चाहिँ हामीले पनि सक्दैनौँ। तर हामीले चाहिँ मिडियाको के हो भने यसलाई चाहिँ हामीले बाहिर ल्यायौँ भने उहाँले चाहिँ यस्तो समस्या छ भनेर उहाँको मनमा चाहिँ तपाईँहरूको दुःख देखेर होइन उहाँको मन फर्क्यो भने चाहिँ फर्केर आउने कुरा हो।
आना त कानमा समातेर पढेर लिएर त आउला सर, नत्र भने त्यो त आउनेवाला छैन।
कस्तो स्वभावको हुनुहुन्छ त्यहाँ?
त्यो त यो झडङ्ग पागल बौला जस्तो त्यो सम्झेर आउने, यस्तो रहेछ यस्तो दुःख परेछन् भनेको चाहिँ मनमा दिमागमा छैन र यत्रो ऋण ल्याइदिएर आएको छु म घर आमाले के हाल तिर्ने हो, त्यो जान्ने कहाँबाट तिर्ने हो, तिनीहरूले के खालान् भन्ने समाजदार भए त उहाँहरू पैसा पठाइदियो, किस्ता दिने पैसा पठाइदियो, यो पनि ढुक्क भएर बसिदियो। त्यो त
अब स्वास्थ्य लगेर गयो भने महिना महिना किस्ता पठाइदियो भने त हुँदो, न किस्ता छ न मान्छे छ।
अब यदि तपाईँले उहाँले चाहिँ यो भिडियो हेर्नुभयो भने तपाईँले चाहिँ तपाईँको श्रीमानलाई के भन्न चाहनुहुन्छ? जस्तो तपाईँको सन्देश चाहिँ के छ, तपाईँले निर्धक्क भएर भन्न सक्नुहुन्छ, के भन्न चाहनुहुन्छ उहाँलाई चाहिँ, श्रीमानलाई के भन्नुहुन्छ? अब जस्तो तपाईँले अब ऊ आएर चाहिँ अब डिभोर्सहरू दिने भए पनि दिनु पर्यो, आफ्नो व्यवहारहरू चाहिँ मिलाउनु पर्यो, अर्थात् चाहिँ कि मिलेर बस्ने हो भने चाहिँ मिलेर बस्नु पर्यो।
किन घाममा बसाले
के छ तपाईँको उहाँलाई चाहिँ भन्नुहोस्, के भन्न चाहनुहुन्छ?
अब मिलेर त बस्न त सकिन्न सकिन्न त उसित त। अब यतिको उमेरमा त त्यसले त्यस्तो गराएर जानेले अब पछि झन् कस्तो गराउने होला, त्यो पनि सोध्न पर्यो।
अरू चाहिँ के भन्नुहुन्छ त उहाँलाई? अब फर्केर आएर यहाँको व्यवहार चाहिँ मिलाउनु पर्यो, त्यही हो तपाईँको भनाइ?
हजुर त्यही हो।
अहिले चाहिँ तपाईँहरूको सहकारीहरू यिनीमा चाहिँ कति छ तिर्नलाई चाहिँ?
सहकारीमा 50,000 छ। अनि यो छिमेकीमा जाने बेला निकालेको 1 लाख निकाल्या, अब घटेर कति भएको छ त हिजो भनिदिया भनिदिनु त भोलि गयो 85,000 छ त्यसमा।
50,000 दामा खोज्छ
अन्त आज उठाएर हालिदिएको दिदी बहिनीलाई दिन पर्यो,
उहाँ अलिकति घटेछ भनेर बहिनी किन उता पर उहीँ लगमा उहीँ तिर्न्छ दिदीमा।
लगभेदमा 10,000 दिन्छ दिदी बहिनीले उठाएर हालिदिएको। चौतारीमा 70,000 छ अरे, दिदी बहिनीले उठाएर हालिदिएको दिन छ त्यो।
अनि तिन समूहको ऊहरूले चाहिँ के भनिरहन् त? समूहहरूले जहाँबाट तपाईँहरूले ऋण लिनुभएको नि,
हजुर
हजुर
तिनीहरूले के भनिरहन्?
उपाय छैन र के गर्नु त, कोहीलाई मर्छ के अरे मुर्गो के अरे भनेर भन्छ, तिनीहरूले के गर्ने अब खोजेर लिनु उपाय तिनीहरूको छैन। घर आएर थुनेर लग्छु भने जात पनि केही पनि छैन।
केही पनि छैन।
उनीहरूले नि बाँडेर झन् अब झ्याङ पार्न माग्न आउन कोही आएको छैनन्। अब देखे भए पो आउने हो, अब केही छैन उपाय।
के भन्ने कि तिनीहरूले उ भन्ने कि मिडियालाई अब खोज्न पठाउनुहोस्, आएपछि अब आफू जिम्मा लिएर आफै गर्नुहुन्छ भनेर भन्नुभएको के भन्नु
होइन ऊ समूहको बाबालाई आएको छ, दिदीबहिनी उठाएको मान्छे आएको छैन।
उहाँ चाहिँ कति उमेरको हो तपाईँको श्रीमान चाहिँ?
कुनै कोही सालको उमेर त साल भने बिर्सिहाल्छु।
57 सालको।
57 सालको।
हजुर म 59 सालको।
तपाईँ चाहिँ कति सालको? 59 सालको। अब के भन्नुहुन्छ आमा, तपाईँको छोरा चाहिँ हुनुहुँदो रहेछ होइन, अब घरमा चाहिँ एउटा श्रीमती हुनुहुन्छ, बच्चा, अनि चाहिँ सबै व्यवहार छ होइन?
मलाई त केही छैन बाबु, अब त्यसलाई खोजेर ल्याइदिने भएपछि अब यसलाई अब कि मिलाएर राखेर बसी पनि मन्जुर छ कि पनि यसलाई सबै दिनु पऱ्यो कि पैसा दिनु पऱ्यो,
सबभन्दा ऋण स्याहार्नु पर्यो।
ऋण स्याहार्नु पर्यो अरूभन्दा ठुलो कुरा।
ऋण स्याहार्नु पऱ्यो।
छोरा कि छोरी हो?
यो छोरा।
छोरा अझ अझसम्म बसेको अझ
10 महिना भयो गएको होइन?
हजुर
कस्तो पाल्छ कस्तो पाल्छ
तपाईँहरूको चाहिँ खास कति हुनुहुन्थ्यो छोराहरू चाहिँ?
दुई भाइ।
दुई भाइ हो।
दुई भाइ है। अनि हामीले सुनेको चाहिँ तपाईँको जस्तो अहिले छोराहरू बुवासँग छुट्टिनु भएको छ होइन, अनि श्री सम्पत्तिहरू सबै भागभन्डा भएको छ।
हजुर हजुर जेठी भाइ त्यही भएर
उहाँ चाहिँ कान्छो छोरा तपाईँको?
हजुर कान्छो छोरा।
हुन नपाएको
अनि तपाईँहरूले चाहिँ आधिकारिक रूपमा उहाँले बुवाबाट चाहिँ जस्तो आफूले पाएको श्री सम्पत्तिहरू आफ्नो नाममा लिनु भएको छ कि बुवाकै नाममा छ?
होइन, मेरो नाममा छ, बुवाको नाममा भएको बुवाको नाममा छ। यो घरबारी यिनी जमिन फेरि मेरो नाममा गर्दा मेरो नाममा छ।
ए भनेपछि तपाईँको दुईवटै छोरा पनि तपाईँसँग चाहिँ छुट्टिनु भएको, तर उहाँहरूले चाहिँ अंशबन्डा पनि भएको छ तपाईँसँग पनि होइन छोराको?
हजुर पास दिएको छैन मैले।
तर आफूले प्रयोग गर्नलाई यो चाहिँ तेरो, यो चाहिँ कान्छोको, यो जेठोको भनेर चाहिँ त्यो
यो मेरो भएको छ, त्यो भएको छ, मैले पास भएर दिएको छैन।
ए त्यही त। अब त उहाँले चाहिँ अब आउनु पर्यो, सबभन्दा मेन कुरो चाहिँ अब उहाँले आफ्नो ऋण सम्झेर होइन।
सबभन्दा त्यसलाई यहाँ खोजेर ल्याइदिने मान्छे भएपछि ऋण तिर्ने मान्छे तिर्नु, यो जानलाई जे सम्हाल्यो नि सम्हाल्थ्यो, ऋण तिर्नै चाहिँ पर उसले खाएर लडेर गएर हामीले एक कट्टा चामल पनि खाएन, एक किलो चिनी पनि खाएन। हातमा पर्दा साथ टिपेर दुबोर अब त्यही यसलाई 1000 रुपियाँ दिए आज, मैले त 1000 रुपियाँ चाहिँ एक पाकेट सिगरेट पनि दिए होइन मलाई।
पहिला पहिला त्यो वेयरिङको कामहरू गर्दाखेरि तपाईँलाई घरमा लिएर पैसा दिने गर्नुहुन्थ्यो?
नै दिनुहुन्छ त। अब ऋण व्यवहार उहाँकै हातमा हुन्थ्यो क्या र यता कहाँ कहाँ फाल्नुभयो त तिन पैसा बुझ्नु भएन भन्दाखेरि यहाँ तिरे उहाँ तिरे भन्ने तिन गर्नुहुन्थ्यो मलाई। थाहै छ नि त ऋण व्यवहार मलाई दिनुभएको छ नि त्यो आफ्नै हातमा त पैसा।
तिर्न त कहाँ तिर्नु तिर्नु त त्यही समूहमा अब उस्तो किस्ता तिरिरहनु पर्छ,
तिर्नु त कसले कसले
अहिले तपाईँले चाहिँ कसरी चलाइराख्नु भएको छ घर व्यवहार?
ऋण लागेको।
जस्तो उहाँ गएको त 10 महिना भइसक्यो, साथमा तपाईँको बच्चा हुनुहुन्छ।
अब जस्तै कहिले अरू काम गरेर कहिले माइतबाट ल्याएर खाइएको छ। अब अन्त काम गर्न जाऊँ भने नि बाबु सानो छ,
हुन्छ, अन्तिममा चाहिँ के भन्नुहुन्छ अब तपाईँहरूले चाहिँ?
त्यही भन्यौँ त, अब त्यही हो खोजेर ल्याइदिने। अब यसलाई जे गर्नु गर्छ, त्यसको जमिन जग्गाको अब तिर्न सक्छ भने तिर्छ नत्र भने ऊ गर्छ।
छुट्टिएर बसेपछि हो कि के हो?
छुट्टिएर बसेपछि हो गएको त।
छोटेर बस गोठ पाचेको बाख्रा थियो,
छुट्टिएर बसेपछि गएको होइन?
हजुर
त्यो पनि काटेर खाने खाने बेच्ने बेच्ने, त्यो पनि सबै जिलै उगालो। एउटा जाति रिस उठेर यो छुट्याएर यो म एक्लो बस्यो भने त अलिक सुध्रिन्छ कि यो भने यसले नि उसले उ गर्छ कि जति म देखेर हो कि भनेर भने झन् त किन होला खतरो घरको पनि सक्यो, अन्त ऋण पनि लगाइछाड्यो, त्यहाँबाट गयो।
छुट्टिएर बसेको कति भयो त्यहाँ?
छुटेर बसेर फाउनमा पर्ने, फाउनमा आएर फाउन सैन वैशाख जेठ असार साउन भदौ 7 महिनामा गइगयो।
हुन्छ, अब तपाईँले अन्तिममा के भन्ने?
के भन्ने हो त, अब घर आइदिनु पर्यो। घर आएर अब अरू नगरे पनि आफ्नो ऋण व्यवहार स्याहार्ने, अन्त अब दुइटाले मिलाएर राख्नु सकिनँ भने अब एक्लै एक्लै भए पनि बसिहाल्ने गर्ने हो गरेर आइसक्यो आएर
तपाईँको बुढा कति माया लाग्छ? माया चाहिँ लाग्छ है?
लाग्छ होला त। अब माया भएर आजसम्म बस्यो।
लोकल ठर्रा खाइहाले आज
अब
तपाईँले बुढा बुढा बुढीलाई मिलाएर माया गर्नुहुन्छ भनेपछि लास्टको कुरा चाहिँ तपाईँको कस्तो माया
मन मान्दैन परेसी साँझ। लोकल ठर्रा खाइहाले आज मन मान्दैन परेसी साँझ।
तको आधारले
सक्छ त।
ए उठ बुढी उठ, उठ बुढी उठ,
अझै पनि लाग्छ उहाँले चाहिँ मिलाएर राख्नुपर्छ,
माया थियो।
जाडो महिना गइसक्यो पल्लो खाटमा सुत।
अझै पनि मिलाएर राख्नुहुन्छ भने तपाईँ बस्नुहुन्छ।
उठ बुढी उठ, जाडो महिना गइसक्यो पल्लो खाटमा सुत।
भन्ने कुरा पनि छैन, तेरो बाबा मऱ्यो भन्ने कुरा पनि छैन। मैले त नानी हुन्छ तेरो बाबा मऱ्यो भनेर भन्छु, यो तेरो बाबा मरेछ भनेर भन्दैन भने नि। तको आधार पनि ल्याउनु।
हुन्छ, हस्, धन्यवाद।
जाडो लाग्यो भट्टीमा पसियो, लोकल ठर्रा खानालाई कसियो। जाडो लाग्यो भट्टीमा पसियो, लोकल ठर्रा खानालाई कसियो। ए उठ बुढी उठ, उठ बुढी उठ, जाडो महिना गइसक्यो पल्लो खाटमा सुत। उठ बुढी उठ, जाडो महिना गइसक्यो